मेरै क्षेत्र झापा क्षेत्र नम्बर 5 बाट हामीले मतदान गरेका केपी शर्मा ओलीले प्रहरी प्रशासनका प्रमुखहरूलाई बोलाएर तिमीहरू बन्दुकको नाल तिमीहरूलाई दिएको गोली ठोक्न हो, मलाई राजीनामा भन्न नआऊ भनेर उहाँले धम्क्याउनु भयो। यो केपी शर्मा ओलीको अपदस्थ कुनै राजा महाराजाहरूको समाप्ति भन्दा कम थिएन। कम्तीमा तपाईहरू तल्लो तहका नेताहरूले विचार गरेर केपी शर्मा ओलीलाई पार्टी सभापति बनाउनुहुन्न भन्ने आशा थियो। त्यो मेरा लागि होइन, यो देशको भाग्य र भविष्यका लागि थियो। तपाईहरूले घात गर्नुभयो केपी शर्मा ओलीलाई फेरि निर्वाचित गरेर। खड्गप्रसाद ओलीको निरङ्कुशवादमा बाँचेर यो देश न परिवर्तन हुन्छ, न यो देशको भाग्य परिवर्तन हुन्छ, न नेपालीले शान्ति पाउँछन्, न यो देशमा विकास उन्नति समृद्धि हुन्छ। देशको ढुकुटी दोहन गरेर विकासका नाममा एउटा अलिसान टावर बनाइदिनु हो जो अनकन्टार कुनामा लगेर आज त्यो छेउछाउका हामी हाम्रा बुवा आमा दाजुभाइहरू बाख्रा चलाउन जानुहुन्छ। अनि बेला बेला अस्ति सुन्दै थिएँ मैले झापामा गरेको विकास, अनि खोइ गरे त विकास। आज पनि रत्तखोलामा मान्छेहरू बग्नु परेको छ, आज पनि हुम्से र दुम्सेमा हात्ती आतंकमा बाँच्नु परेको छ, अनि आज पनि हुलाकी राजमार्गको एउटा पुल नबनेर जस्ताको तस्तै बाँच्नु परेको छ। त किन ती काम गर्यो भने भ्रष्टाचार हुँदैन, भ्रष्टाचार भएन भने देश दोहन हुँदैन। देश दोहन गर्न र भ्रष्टाचार गर्नका लागि केही माफियासँग मिलेर एउटा टावर बनाउँछु, टावरमै बसेर म चाहिँ राज गर्छु भन्ने तपाईँको सपना सक्यो। हामी नागरिकले अब मतदान गरेर नयाँ यो देशको नेता नेतृत्व र नयाँ शक्ति स्थापित गर्छौँ भन्नु। अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका साथीहरू र पत्रकार मित्रहरू र हाम्रो यो सञ्चारको माध्यमबाट देश विदेशमा हेर्नुहुने तमाम नेपाली भाषी र नेपाल र नेपालीलाई माया गर्ने संसारमा छरिएका सबै नागरिकहरूप्रति आज म यस रिपोर्टर्स क्लबको मञ्चबाट के भन्छु भने अब नेपाल बन्छ र बनाउनु पर्छ। कसरी बन्छ, कसरी बनाउनु पर्छ, हिजो के भयो, आज म अलिकति तपाईँहरू मार्फत नागरिकलाई जानकारी हुने, नेपालको भाग्य भविष्य परिवर्तन हुने र अब कहिल्यै पनि नेपालीले राजनीतिका नाममा लड्नु नपर्ने सङ्कल्प, विचार, दृष्टिकोण पनि तपाईँहरू समक्ष म आज भन्न चाहन्छु। धेरै नकोट्यौँ, पुराना राजनीतिक दलका पुराना नेताहरूले यो देशलाई एउटा यस्तो खाडलमा लगेर पुर्याइदिनु भयो जहाँ अन्तिममा 48 घन्टा नबित्दै नागरिकले देश कब्जा गरे, नागरिकले यो देश आफ्नो ठाउँमा लिएर अब तिमीहरू नेता हुँदैनौ, सुशीला आमा तपाईँलाई हामीले पठाएको छ, अब तपाईँहरूले हामी नागरिकले अब मतदान गरेर नयाँ यो देशको नेता नेतृत्व र नयाँ शक्ति स्थापित गर्छौँ भन्नुभयो। म अहिले पनि स्मरण गर्छु, मेरै क्षेत्र झापा क्षेत्र नम्बर 5 बाट हामीले मतदान गरेका केपी शर्मा ओलीले प्रहरी प्रशासनका प्रमुखहरूलाई बोलाएर तिमीहरू बन्दुकको नाल तिमीहरूलाई दिएको गोली ठोक्न हो, मलाई राजीनामा भन्न नआऊ भनेर उहाँले धम्क्याउनु भयो। निराश भएर नेपालका सेनाहरू फर्कनु पर्यो। तर नेपालको वीर गाथा बोकेको सेनाले नागरिकलाई गोली हान्न चाहेन। अन्तत केपी शर्मा ओलीको अपदस्थ भयो। यो केपी शर्मा ओलीको अपदस्थ कुनै राजा महाराजाहरूको समाप्ति भन्दा कम थिएन। मैले यो उहाँका लागि कुनै रिस रागका कारणले भने होइन। त्यही राजनीतिक दलको साथीहरू मञ्चमै हुनुहुन्छ, म उहाँहरूलाई आज अपिल गर्छु। हो, म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भए पनि तपाईहरूको महाधिवेशनमा कम्तीमा तपाईहरू तल्लो तहका नेताहरूले विचार गरेर केपी शर्मा ओलीलाई पार्टी सभापति बनाउनुहुन्न भन्ने आशा थियो। त्यो मेरा लागि होइन, यो देशको भाग्य र भविष्यका लागि थियो। तपाईहरूले घात गर्नुभयो केपी शर्मा ओलीलाई फेरि निर्वाचित गरेर। स्मरण रहोस्, नेपाली जनताले फ्याँकेको व्यक्ति बोकेर हिँड्दा यो देशमा नेता हुन्छ भन्ने कसैलाई लाग्छ भने त्यो दिवा सपना हो। 7 सालमा राणाले सकेनन्, पञ्चायतमा राजाले सकेन, बहुदलमा बहुदल विरोधीले सकेनन्। अब तपाईहरूले यो देशलाई ब्रह्मलुट गर्न सक्नुहुन्न। अब अझै पनि म नेकपा एमालेका आम सदस्यहरूलाई अपिल गर्छु, तपाईहरू परिवर्तन चाहनेहरू जति हुनुहुन्छ आउनुहोस्, विकल्पमा बसौँ, छोड्नुहोस् त्यो घर, त्यो सम्भव छैन। खड्गप्रसाद ओलीको निरङ्कुशवादमा बाँचेर यो देश न परिवर्तन हुन्छ, न यो देशको भाग्य परिवर्तन हुन्छ, न नेपालीले शान्ति पाउँछन्, न यो देशमा विकास उन्नति समृद्धि हुन्छ। कुनै पनि सम्भव छैन। एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, उहाँ प्रधानमन्त्री हुँदा के कस्ता तिगडम गर्नुभयो, उहाँले यो देशकै लागि बेइमानी गर्नुभयो। हेर्नुहोस्, उहाँले हामी झापा 5 बासीलाई त यतिसम्म बेइमान गर्नुभयो कि देशको ढुकुटी दोहन गरेर विकासका नाममा एउटा अलिसान टावर बनाइदिनु भयो, जो अनकन्टार कुनामा लगेर आज त्यो छेउछाउका हामी हाम्रा बुवा आमा दाजुभाइहरू बाख्रा चलाउन जानुहुन्छ। अनि बेला बेला अस्ति सुन्दै थिएँ मैले झापामा गरेको विकास, अनि खोइ गरे त विकास। आज पनि रत्तखोलामा मान्छेहरू बग्नु परेको छ, आज पनि हुम्से र दुम्सेमा हात्ती आतङ्कमा बाँच्नु परेको छ, अनि आज पनि हुलाकी राजमार्गको एउटा पुल नबनेर जस्ताको तस्तै बाँच्नु परेको छ त। किन ती काम गर्यो भने भ्रष्टाचार हुँदैन, भ्रष्टाचार भएन भने देश दोहन हुँदैन। देश दोहन गर्न र भ्रष्टाचार गर्नका लागि केही माफियासँग मिलेर एउटा टावर बनाउँछु, टावरमै बसेर म चाहिँ राज गर्छु भन्ने तपाईँको सपना सक्यो। नेकपा एमालेका साथीहरूलाई म आज अपिल गर्छु, यो देश लोकतान्त्रिक मुलुक हो। मेरा देशका धेरै शहीदहरू भए लोकतन्त्रका लागि, विधिको शासनका लागि, नागरिकको सर्वोच्चताका लागि। को हो केपी शर्मा ओली? यो देशको संविधान मान्दिन भन्ने, यो देशको कानुन मान्दिन भन्ने, यो देशको विधि मान्दिन भन्ने। त्यही व्यक्तिको नेतृत्वमा तपाईँहरू बस्दाखेरि तपाईँहरूलाई कति अप्ठ्यारो होला। म अपिल गर्छु तपाईँहरूलाई, उहाँलाई कार्की आयोगले बोलाइराखेको छ। एमालेका साथीहरूलाई भन्छु म, मेरो सभापतिलाई पनि यो देशको कानुनले बोलाएको थियो, भलै प्रतिशोधमुखी थियो, अगाडि लागेर बसेर मेरो सभापतिलाई राज्यलाई जिम्मा लगाए त। हिम्मत राख्नुहोस् तपाईँहरू पनि। नेकपा एमालेको भविष्य देख्न चाहनुहुन्छ भने तपाईँहरू पनि जसरी मैले मेरो सभापतिलाई राज्यले अनुसन्धान गर्छु, राज्यले बुझ्छु भन्दा अगाडि लागेर गएर बुझाएँ, तपाईँहरू पनि तयार हुनुहोस् र बुझाउनुहोस्, बयान गराउनुहोस्। नागरिकका जन्मिँदै गरेका युवाहरूको कोखमा भट्टाभट बन्दुक हानेर नागरिक मारेको विषयमा बुझ्न पनि यो राज्यले नपाउने कुन संविधानमा छ, कुन कानुनमा छ, कुन विधिमा छ? लोक लजायो। नेकपा एमालेका कार्यकर्ताहरूको अनुहार छोप्ने दिन भयो। तपाईहरूले भन्नुहोस्, भन्दा उहाँले टेर्नु भएन भने छोडिदिनुहोस्। बन्यो। आज कुलमान दाई, बालेनजी, रविजी मात्रै होइन, विकल्प र यो देशको परिवर्तन चाहने एमाले भित्रका साथीहरू पनि आउनुहोस्, माओवादी भित्रका साथीहरू पनि आउनुहोस्, समाजवादी भित्रका साथीहरू पनि आउनुहोस्, सबै विधाका मान्छेहरू आउनुहोस्, एक ठाउँ बसौँ, छोडिदिउँ, कसलाई छोडिदिउँ। यो देशलाई अपराध गर्न पल्केकाहरू, यो देश लुटेर जीवन पाल्न र विदेशमा पैसा थन्क्याउन पल्केकाहरू, परिवर्तन नचाहनेहरू, वृद्ध पुस्तालाई राज्य सत्ता जिम्मा लगाउनेहरू, यिनीहरू एक ठाउँ छोडिदिउँ, ती मुठीभर हुनेछन्। म हेर्छु, म त्यो पार्टीको सदस्य नभए पनि यो मेरो देशभित्रको एउटा पार्टी हो, त्यसमा हुने अवस्थाले आज मलाई पनि पोल्छ। नेपाली कङ्ग्रेस पार्टी अब पनि शेरबहादुर देउवा र आर्जुको रजगजमा नेपाली कङ्ग्रेस चल्नुपर्छ भन्दा बीपीको चिन्तन कहाँ पुग्यो? म नेपाली कङ्ग्रेसका साथीहरूलाई भन्छु, यो लाज लजाउने काम नगर्नुहोस्, छोड्नुहोस्, बरु एकै ठाउँ बसौँ, तर भन्नुहोस्, तान्नुहोस्, ठेल्नुहोस्। अब त्यो पुस्ताले मेरो पुस्ताको, हाम्रो पुस्ताको नेतृत्व गर्न सक्दैन र गर्नु हुँदैन। यो कुरा तपाईँ हामीले देशभरि आज बुझाउनु पर्छ। हेर्नुहोस्, हामीले बुझाइएन भने अब बुझाउने अरू कोही पनि छैन। हेर्नुहोस्, फेरि तपाईँहरू प्रश्न जोड्नुहोला खड्ग प्रसाद ओलीकै बारेमा। यो नाम धेरै लिन पनि कठिन छ, नलिँदा पनि इतिहासमा 77 जना व्यक्तिको नरसंहार गर्ने, 1200 भन्दा मान्छे माथि मान्छेलाई गोली हान्ने, 800 जना अपाङ्ग बनाउने र आज म तपाईँहरूसँग बोल्दै गर्दा पनि 400 जना चान्चुन नेपालको विभिन्न हस्पिटलमा उपचार गरिराखेका अवस्थाका मानिसहरू, युवाहरू छन्। तिनीहरूका बारेमा कहिल्यै दुख मनाउ नगर्ने र मिडियामा गएर अनि अट्टहासको ती रावणको हाँसो जस्तो हाँस्ने र नेपालीमाथि खिल्ली गर्ने पात्र हुनुहुन्छ। म कुनै पनि व्यक्तिको विरोध गर्दिनँ थिएँ, तर खड्ग प्रसाद ओली व्यक्ति होइन, प्रवृत्ति हो। देश समाप्त गर्ने एउटा यो देशको नरसंहारकर्ता हो। मैले भन्नुपर्छ, बङ्गलादेशमा एउटा त्यस्तै व्यक्तिले नरसंहार गरेका थियो नि, त्यहाँको अदालतले मृत्युदण्ड दियो। अनि यो मेरो नरसंहारकर्ता बयान गर्न जान्न भन्छ। उठ्नुहोस् नेपाली नागरिकहरू, अब सबै हामी झापा 5 वासी उठ्छौँ, नेकपा एमालेका कार्यकर्ता उठ्नुहोस् र भनौँ, संसारलाई खिल्ली नउडाउँ। हामीले यो देश संसारमा चिनाएको डेमोक्रेट कन्ट्री भनेर, प्रजातान्त्रिक मुलुक भनेर आज हामीले संयुक्त राष्ट्र सङ्घको सदस्य पाएको, हामी प्रजातन्त्र, विधिको शासन र अदालतलाई मान्छौँ भनेर संसारकालाई हामीले बुझाएको जुन सिद्धान्त छ, त्यो सिद्धान्तको विरुद्धमा खड्ग प्रसाद ओली जाँदै हुनुहुन्छ भने यो व्यक्तिमाथि, यो एउटा व्यक्ति भनेर नसम्झौँ। यो हाम्रो देशको स्वाधीनता, यो देशको इज्जत, यो देशको महिमा, यो देशको दासत्वबाट माथि उठेको लोकतन्त्र र विधिको शासनको खिल्लीकर्ता हो भन्ने कुरा संसारमा गलत चाहिँ लेसन जान्छ। यसले के हुन्छ? विकासका लागि हामी अन्तर्राष्ट्रिय साझेदार गर्न खोज्दैछौँ, हामीले यो देश बनाउन खोज्दैछौँ, यो देशको भविष्य परिवर्तन गर्न खोज्दैछौँ। विज्ञान प्रविधि र सूचना संसारबाट ल्याएर नेपाललाई एउटा विकसित मुलुक बनाउन खोज्दैछौँ। तर खड्ग प्रसाद ओली जस्ता प्रवृत्तिहरू र कानुन विरोधी शक्तिहरू यो देशमा छन् र तिनीहरूको तागतले भ्याउने भयो भन्ने लेसन संसारमा गयो भने ती दात्री निकाय र संस्थाहरू पनि हामीप्रति विचलित हुन सक्छन्।